हस् हुन्छ है।
रोप्यो। मल चाहिँ भित्र पार्नु पऱ्यो, बाहिर बाहिरको मल।
यो त एकदम कम्पोस्ट मल छ नि एकदम यो त।
यहाँ झार झारको मल, रास छ मल यहाँ।
हजुर,
जे असार लागेपछि पानीले विध्वंस चाहिँ बगाउने अनि कुकुरलाई चाहिँ पुलै लानु आँट्यो, कुनैले नै गुम्बा नै डुबाउनु आँट्यो। यी कामले गर्दाखेरि हामीले त्यता लागेको छौँ। अब भोलि पनि नगर प्रमुखज्यूले भन्नुभएको छ यहाँ जो आनी गुम्बा यो जोगाउनुपर्छ भनेर श्रमदान गर्नुपर्छ, हामी सबैको हो। र सम्पूर्ण श्रमदातालाई श्रमदान यसमा आउनु होला, छिटै सकेर छिटै निस्किनुपर्छ सबै।
यो चाहिँ हाम्रो मूलको पानी है। यो पानी चाहिँ नपत्याई चेक गर्नुहोस्, मिनरल यति धेरै छ यो पानीमा, आएर चेक गर्दा हुन्छ। खाने बित्तिकै खन्दै गर्नु, म आएँ बिरुवा बोकेर। ल ल मित्रहरू, साथीहरू, आफन्तहरू, हिँड्दै हिँड्दै आइपुगिसकेको छ है। हामी चाहिँ श्रमदान स्थल हिजोकोमा फाँडेकोमा पातलो भएको ठाउँमा बिरुवा रोप्ने भनेर डोकोमा बिरुवा बोकेर साथीहरू उता जानु हुँदैछ माथि है। अब हाम्रो चाहिँ यहाँ मामाजीले रोप्नु हुँदैछ एउटा बिरुवा यहीँ। यस्तो तरिकाले यहाँ आज बिरुवा रोपाइ हुँदैछ। एउटा बिरुवा यहाँ तेजपत्ताको पछि हुर्केपछि यसको आम्दानीको स्रोतै हुन्छ। अम्बकको बिरुवा यहाँ अलिक पातलो पातलो कुनै कुनै ठाउँमा भएकोमा रोप्ने बढ्दैछ बिरुवा।
ल यो रोप्यो।
हस् हुन्छ है।
मल चाहिँ भित्र पार्नु पऱ्यो, बाहिर बाहिरको मल।
यो त एकदम कम्पोस्ट मल छ नि एकदम यो त।
यहाँ झार झारको मल, रास छ मल यहाँ।
हजुर, एउटा बिरुवा आजको सुरु भयो, पहिलो बिरुवा रोप्यो है।
मल चाहिँ यहाँ राम्रो छ है मल।
यो मल त एकदम राम्रो, यही लहरा कुहिएको जतिको राम्रो अरू हुँदैन।
हो
मुनिकोलाई चाहिँ एउटा बिरुवा ल।
लु हजुर सकियो। म डोको तपाईँको
झम्पल मेरो भागमा बोक्छु ल। हस् हुन्छ, झम्पल मेरो भागमा चाहिँ
होइन
थकित मुद्रामा बसेर
गरेर अनि थाहा भयो।
तिनजनाले डोको बोक्नुभयो, मैले दुईवटा झम्पल। विषय यहाँ छ पानी, यहाँ एक नम्बर पानी अरे यो चाहिँ, बिस्तारै पिउनुहोस्।
मैले चाहिँ केही बोक्ने भन्नु है।
ल यसरी अब कहाँ कहाँ रोप्ने सुरु गरिहालौँ हौ।
साह्रै मिठो।
अब यही त हो,
यो पानी त मिनरल ज्यादा छ नि यसमा त, जस्तै गलेर आओस् कि यो पानी खाने यस्तो बुस्ट हुन्छ। ल यसरी
म यहाँ खन्छु एउटा, यहाँ खन्छु,
बुद्धजी बिरुवा लिएर तपाईँ बोक्रा उकाउनुहोस्।
यहाँ खन्छु।
हाम्रो यस्तो छ मर्निङ वक विथ बोट बिरुवा रोपाइ हुँदैछ नि यहाँ। अब यहीँ यसरी खाली भएको ठाउँमा रोप्ने कामहरू भइरहेछ। अर्को बदल पनि भेट्यो भने ल्याऊ है,
त्यहाँ तलबाट
हो तै रोप्नु न फुपा, छोइहालेको रोपिहाल्ने हो। बेल होइन यो,
बेल हो, यो
बेल अलिक यहाँ छैन नि त यता।
बृहत बेल बनाएर चाहिँ खाने हो।
ओहो
के अरे
ओहो,
जिन्दगीमा पहिलो होला नि दाजु बेल रोप्नु भएको।
ए सरी, बेल त बेल भन्दा पनि हिजो रोपेँ।
बेल चाहिँ हिजो रोप्नु भएको यो यहीँ।
हिजो रोप्यो, त्यति साह्रो भन्दिने त होइन होला।
त्यही त,
म त जिन्दगी
तपाईँ पनि एकछिन त उन्कानिनु भयो नि त।
सक भयो त, के भन्दैछ मान्छे, हामीसँग हिँड्ने मान्छे फेरि जिन्दगीको पहिलोपटक भन्दैछ, के भयो भनेर भने मैले।
झम्पलले त नगाड्नु होला है,
होइन झम्पले कहाँ गाड्ने, यहाँ यतापट्टिको माटो चाहिँ अलिक कमलो बनाइदिनु पऱ्यो। भोलि पर्सि हाम्रो बेल भएपछि फेरि यो नै खानुपर्छ। हिजो रोपेको छौँ कि बेल?
यहाँ छ त
यो पनि
हो
हिजोको हो यो,
यो हिजो हो।
यो त बेल सकिहाल्यो होइन।
यो हिजोको।
बेल अलिकति घारी नै बनाउनुपर्छ भन्ने लाग्छ क्या नाथेलाई। यहाँ पनि हिजो त्यहाँ पनि रोपेछु। अब तपाईँको पनि बेलै हो, अब ऊ पर लानु पऱ्यो।
बेलै हो।
रोपेकोमा त परेन होला, अब खाली खाली ठाउँ,
थप्दै थप्दै त लानु पऱ्यो नि त, यो पर जाउँ न अब।
खाली भएकोमा
हिजो रोपेको जागेर जस्तै भइहालेछ हेर त।
हरियो हुन्छ नि। अब पानी पर्छ नि आज, हिजो पनि पर्यो।
पानी हिजो पऱ्यो नि दामी।
बारी खनेको बेकार खनेको
तिमीले बारी खनेको त ढलाइ भइहाल्यो नि।
जस्ताको त्यस्तै भइरहेछ पानी।
यो तरिकाले बिरुवा यहाँ छ।
राम्रो हुन्छ
पातलो पातलै रोप्ने हो नि,
बाक्लो रोप्नु हुँदैन।
बाक्लो रोप्यो भन्दा फेरि बिरुवा बिरुवा ठोकिन्छ र त झाँगिन्छ क्या। तलतिर तलतिर राख्दा पनि हुन्छ झोलाहरू त अहिले।
अब यो रोप्दै जानुभयो
होइन, बोकेर माथि डाँडामा रोप्नु पऱ्यो, बाँदर टिपेर हिँड्छ भनेर
हो त नि, आउँछ त बादल जा।
एक धुनमा हिँड्छ, भरे लिएर हिँड्नु भने।
बेल चाहिँ हो यस्तो डिल डिलमै ठिक हुन्छ कि, अल्गो भएर एउटा डिस्टर्ब पनि गर्दैन।
हजुर
हुन्छ,
रोप्दै रोप्दै जाउँ। जाँचलाई हेर लहरा चापो छ।
लाउनु पऱ्यो नि हौ बिरुवा त।
बेलले हो बेल।
बेल पनि रोक्नुपर्छ माथि, यो बाङ्गो बेल त चढ्न सजिलो हुन्छ पछि,
हो त,
थिच्नु पनि पऱ्यो नि त। अनि
ठिक परिहाल्यो। यस्तो लगाएर फोन बनाउने कि त्यो फोन।
यो दुइटालाई एकै ठाउँ सार्नुपर्ने। एभोकाडो रहेछ यो।
एभोकाडो अलिक तर त्यो हेर्नु त्यतिकै फालिरहेको थियो कि, त्यसो मैले लिएको त्यो चाहिँ।
हजुर ठिक छ त, यो पाइ त हाल्छ। अब दुइटालाई एउटा डोको भयो ल।
ओके।
अब तलतिर सरौँ। डिल डिलतिर अलिक बाक्लो हुन्छ त रहेछ रोपेको। यता माथिको रहेछ, यता माथि नजा। यो पत्ता पो रहेछ त है। खन्यौँ खन्यौँ जस्तो देखिन्छ कि के हो यो बोट त यिनीहरूले क्या यो है, यो क्या यो तल्लो खन्यौँ टाइपको क्या पहाडमा देखेको।
त्यो
हाम्रो सीताबस्तीमा
कति नम्बर सिनाको आफ्नो चाहिँ
हाम्रो त माथि बेबी ऊ माथि स्कुल अगाडि बाक्चुवा 1 नम्बर, 2 नम्बर।
बाक्चुवा? अहिले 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 बाक्चुवा कति नम्बर थाहा छैन नि, अहिले म हेर्छु नि केटा।
अहिले त अब गाउँपालिका भएपछि त अब फेरि होला नि त। यहाँ बेल हो,
बेली हो
धेरै गएर नखन्ने, ठिक छ खन्नु, सानो सानो छ क्या।
एक वर्ष अगाडि, 2 वर्ष अगाडि आज आएर गभर्मेन्ट अनि बिचबिचमा डल्लो भएपछि मेरो अगाडि खाली ठाउँमा आज रोप्ने काम हुँदैछ।
यसरी रोपाइ हुन्छ है बुद्धजी, यो टाइपको रोपाइ।
पक्कै पनि
यहाँनिर रोप्यो,
फसल फले पश्चात
माथि पनि रोप्नु हुँदैछ है।
मिल्ने खालको छ के।
कि हामीले हजुर ठाउँ पनि नभएर फेरि यस्तो भयो। हामीले के अरे अहिले यो पानीले असार लागेपछि, असार लागेपछि पानीले विध्वंस चाहिँ बगाउने, अनि कुकुरलाई चाहिँ पुलै लानु आँट्यो, कुनैले चाहिँ गुम्बा नै डुबाउनु आँट्यो। यी यति कामले गर्दाखेरि हामीले त्यता लागेको छौँ। अब भोलि पनि नगर प्रमुखज्यूले भन्नुभएको छ बिहान त्यो आनी गुम्बा जोगाउनुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ, हामी सबैको हो। र सम्पूर्ण श्रमदातालाई चुला निम्तो छ, आउनुहोला। छिटै सकेर छिटै निस्किनुपर्छ। हामी सबैको, हामी एक्लैले गऱ्यो भने त्यो एक वर्षमा पनि पुरा हुँदैन। तपाईँहरू सम्पूर्ण श्रमदाताको सहयोगकै कारणले नै हामीले हरेक कुराहरू सरल तरिकाले सहज भएको अनुभूति गरेका छौँ र यहाँहरूको योगदान ठुलो छ।
पत्रकार साथीहरूको ठुलो सहयोगदान म भन्न चाहन्छु, किनकि तपाईँहरूले सबै कुरो देखाइदिनु भएर हामीलाई विभिन्न शीर्षकमा सहयोग आइरहेको छ। अहिले ज्येष्ठ नागरिकमा तपाईँहरूले खिचेर लगाएपछि यो त्यहाँ हेर्नु न, विभिन्न अहिले चाहिँ नेम लिस्ट नै टिप्ने फुर्सद भएन, त्यहाँ ठाउँमा पुग्छ नपुग्छ भन्ने कुरा भइसक्यो कि त्यहाँ म यस्तो बनाउँछु, मेरो बाबुआमाको नाम भन्ने एकदम र डोनेसन आउने पनि सुरु भइसकेको छ। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले हाम्रो हरेक अभियानमा सहयोग ठुलो गर्नुभएको छ। चाहिँ यो चाहिँ धरानले चाहिँ एउटा इतिहास रचनालाई रचेको छ। त्यो रचनामा तपाईँहरू सम्पूर्ण मिडियाकर्मी, दाता, श्रमदाताको ठुलो सहयोग छ। तपाईँहरू नभए हाम्रो यी अभ्यासहरू, यो हाम्रो चाहिँ क्याम्पिङहरू, यो हाम्रो श्रमका कुराहरू अधुरो अपुरो नै रहन्थ्यो। त्यस कारणले गर्दा यहाँहरूप्रति हामी सम्पूर्ण टिम, नगर प्रमुख, सम्पूर्ण यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। हजुरहरू नै हो, हजुरहरूकै सहयोगले गर्दाखेरि आज हामी धरानमा धेरै कुरा सफल भएको यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु।
यो चाहिँ हाम्रो मूलको पानी। ए यो पानी चाहिँ नपत्याई चेक गर्नुहोस्, मिनरल यति धेरै छ यो पानीमा, आएर चेक गर्दा हुन्छ। खाने बित्तिकै यस्तो बुस्ट हुन्छ। यो हामीले यहाँ अहिले यो प्राथमिक उपचार बोक्ने मान्छेले चाहिँ यस्तो कुराहरू थाहा पाउनुपर्छ। यो चाहिँ अहिले हाम्रो आवश्यकता अनुसारको धारा। टोलीहरू तिर्खा लागेर त बसिराख्नु भएको छ। अब ऊ यहाँ हो, अब पानी दिने हो हामी लगेर मित्रहरूलाई। आज पानी भइसकेर है
अब मेलोमा
अब
पानी थापेर ल्याउँ है त।
लागेन है।
ल तपाईँ खन्दै गर्नु, म आयो बिरुवा बोकेर।
एउटा प्लान
ल खाजा लिएर आउनुभएको त खाजा खाएको पत्याउँदैन होला। यहाँ यी टुक्राहरू पनि छ है, बिस्कुट पप ल्याउनु भएको छ फुपाले, खाइयो यी।
टुक्रा त मैले ए खान्थिस् ल
भैरव खा।
खै पहिलाको हाम्रो श्रमदाता हो बिहान
यो त यस्तो
त्यो अस्ति नै हिँड्ने कुकुर चाहिँ कहाँ गयो? त्यो भेलेटार हिँड्ने।
सङ्कल्प। सुदर्शनजी पनि आइपुग्नु भयो। कता सर्वेमा
भाइलाई लिएर आएको
टिपेर आउनुभएको टिपट
हजुर।
यताबाट कसरी आउनुभयो?
यस्तो छ यहाँ। संसार पनि लागिसक्नु भएको छ।
ल्याउनु न
ल बुद्ध चाहिँ यो ल्याउनुहोस् त। हामी माथिदेखि रोप्दै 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 आइपुगिसक्यो। मेयर साहब भएकोमा आइपुग्यो। मेयर साहब तलदेखि यता आउनु हुँदैछ है। जानु भने हामी सकेर आउँछौँ। अब आज हाम्रोको बिहानको
हजुर, हामी सर एकछिन यो सकेर आउँछौँ। ल्याउनुहोस् है यहाँबाट पेन।
पानीको आवाज साह्रै राम्रो छ यो, हेर्नुहोस् सङ्लो पानी। ल अब रोपिसकेर फर्किँदैछौँ हामी चाहिँ होइन मित्रहरू। अब यसरी गइ हुँदैछ, अगाडि डोको बोक्नु भएको छ, चम्पलहरू छ है। म चाहिँ पछाडिबाट भिडियो खिच्दै हिँड्दै अब फर्किसकेको। यहाँ माथि पनि सफा क्लियर भइसकेको छ। यस्तो छ है।
त्यो हातै मलिलो बिचारै मलिलो हो क्या खासमा।
हातै मलिलो बिचारै मलिलोले रोपेपछि यस्तो हुन्छ भन्नुहुन्छ यहाँ मामाजी अगाडि। ल मजाले जाएको छ यहाँ।
हेर्नु त, कति मजाले जाएको यो।
सिधै टिङ्रिङ गयो।
रातो हो कि सेतो हो, निलो हो? निलो चाहिँ अलि राम्रो लाग्छ म त, रातो हेर्नु नि तपाईँको यतापट्टि।
हो। यो अनि यो हेर्नु न, यो बिरुवा कति राम्रो फुल्छ यो।
ए
यो होइन मनी प्लान होइन यो?
होइन
प्लान होइन?
प्लान चाहिँ मनी प्लान होइन यो।
प्लान चाहिँ
हजुर यो
मान्छे हो अब।
ए अब खत्रक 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 झर्ने हो।
राख्नु हुँदैन अरे।
त्यो छेड छोप अलिकति पऱ्यो भने जिब्रो सुनेर माथि म केटाकेटी टोकिहाल्छ नि त हरेक चिज।
टोक्छ।
मेरो घरमा चाहिँ बुढियालाई रब गर भने रब गर्छु।
चन्डा सँगसँगै तेजपत्ता उस्तै उस्तै झन्डै देखेको, एउटा निहुरेको एउटा ठाडो परेको पत्ता। सानो खोला छ है। यस्तो गएर तल तल जान्छौँ। अब सानो आर्मी क्याम्प पनि अलिअलि देखिन्छ है, मजाले देख्यो अहिले चाहिँ। यसरी समेतले हिँड्दै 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 ओह्रालो टक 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 है। जङ्गलै जङ्गल मात्रै छ है, भिर पाखा पँधेरो।
त्यति मात्रै माथि तान्नु
के तानेको
खेतमा हो त्यो हो त्यो सबै छ मुनि मुनि मात्रै
त्यो जराको म त चुटाइदियो, माथि आफै सुकिहाल्छ।
त्योमा पनि
यो चाहिँ निन्जा टेक्निक हो क्या, मैले चुटाइदिने माथि सुकिहाल्छ। ल ओके
हो त्यो मुनि बल्ल पनि पसेको हौ।
हो बस सक। यो अगाडिको जत्रो देखेकोहरू भएन भइगयो नि, अगाडिको देखेको जत्रो जत्रो अघि यो देखाएको जत्रो भयो भने त रुख बिरुवा पछि हरा भरा के के हुन्छ हुन्छ यहाँ त। अनि बाँदर पनि तलतिर झर्न छोड्छ, यत्रो यत्रो गोलाइ भयो भने त भइहाल्यो नि।
यो जतै जतै भयो भने भयो
अँ यत्रो
होइन।
आँपहरू भइहाल्छ नि।
यो आँपहरू यो
अमला, अमला छ तल,
अमला, यो अमला हेर्नु त,
कस्तो मजाले सप्रेको छ यहाँ। अम्बक,
यहाँ त यो पनि राम्रै सप्रेछ हौ। झापाको त्यसले रोपेर गएको
रुद्राक्ष, अमला,
यो अमला हो कि।
यिनीहरू त अमला हो यो, अमला बनाना त्यस्तो छ है। अब चाहिँ हामीले आजको काम अलिकति 30-40 वटा बिरुवा रोपेर फर्क्यौँ। 4-5 जनाको टोली थियो है मित्रहरू। अब झर्दैछु, अब पछाडि पनि आउँदैछ है, एकजना दुईजना यहाँ आइपुग्यो। आज जाँदा झम्प आउँदा डोको खाली यसो बोकेको। मामा अघि आइसक्नु भएको छ यहाँनिर। अब आजलाई त यस्तै भयो, आजको बिहानको हाम्रो कार्य यस्तै भयो है मित्रहरू। ल तपाईँहरूलाई बिदा मागेँ है मैले, हस्त नमस्कार।